दसौँ वर्ष 20औँ वर्ष त यहाँ भ्रष्टाचार गरेका छन् होइन, जनताको खुन पसिना रगतमाथि चाहिँ खेलवाड गरेका नेताहरू, तिनै नेताहरू भोलि चाहिँ भोट माग्न जान कुन मुखले जाने, त्यो भएको हिसाबले पनि उनीहरूले अलिकति एउटा सुरक्षा खतरा देखाएको पनि हुनसक्छ, सुरक्षा खतरा पनि छ। तर त्यसलाई के हुन्छ भने राज्यले नियन्त्रित गर्नुपर्छ, राज्य लागिरहेको अवस्था छ होइन, त्यसमा तपाईँ हामी सबैले सहयोग पनि गर्नुपर्छ। त्यसकारण सुरक्षा खतरा छ, राजनीतिक दलहरूले मानेन भने देशलाई के भड्कालामा जान दिने त, देशलाई चाहिँ अप्ठ्यारो स्थितिमा पुर्याउने हो त। यदि यो 21 गते तोकिएको समयमा यदि निर्वाचन भएन भने दुई तिनवटा कुराहरू हुनसक्छ। एउटा, सेनाले आफ्नो चाहिँ सत्ता हातमा लिन सक्छ असफल भयो भनेर। दोस्रो, राज संस्था फर्किन सक्ने स्थिति पनि हुनसक्छ। तेस्रो, यहाँ चाहिँ तपाईँको चाहिँ द्वन्द्व हुनसक्छ। द्वन्द्व भइसकेपछि नेपाली सेना प्रहरीको कन्ट्रोलभन्दा बाहिर गइसकेपछि विदेशी सेनाहरू आएर चाहिँ विदेशी हस्तक्षेप हुनसक्छ र भोलि यो राज्य नै नरहन सक्ने स्थिति पनि आउन सक्छ, स्टेट फेलियर पनि हुन सक्ने स्थिति हुनसक्छ। त्यो स्थितिलाई बचाउनका निम्ति अहिले हामीले चाहिँ कैदीबन्दी भागे, हतियार हरायो, असुरक्षा भयो, यी कारणहरू देखाएर भन्दा पनि कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, त्यसमा राज्यले के गर्नुपर्छ, राजनीतिक दलहरूले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ, प्रबुद्ध व्यक्तित्वहरूले के गर्नुपर्छ, कसरी यो राष्ट्रलाई जेनजीको माग अनुसार एउटा चाहिँ समृद्ध होइन, भ्रष्टाचार मुक्त, सुशासनयुक्त राज्य बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यसको लक्षण अहिले तपाईँले हेर्नु, दुईवटा मन्त्रीलाई हेर्दा पुग्छ नि। तपाईँले हेर्नुहोस्, अर्थमन्त्रीलाई हेर्नुहोस्, बिना सुरक्षा हिँड्नु भएको छ होइन, शिक्षा मन्त्रीलाई हेर्नुहोस्, बिना सुरक्षा हिँड्नु भएको छ, तर मन्त्री भइसकेपछि केही मापदण्डहरू त मान्नुपर्ने होला, त्यो पनि उहाँले मानिरहनु भएको छैन। कुलमान घिसिङलाई हेर्नुहोस्, पहिले पनि त हामी बाढी पहिरो बिपी राजमार्ग बगाएकै हो नि, त्यतिखेर कति समय लागेको थियो। अहिले यो दसैँको छेकमा जुन बाढी पहिरोले जो बिपी राजमार्ग बगायो, उहाँ प्रत्यक्ष आफै दुईचोटि त आफै पुगेर अहिले सुचारू भइसकेको अवस्था छ। त्यस कारणले यी कुराहरूले के छ भन्दाखेरि भोलि आउने राजनीतिमा आउने जो राजनीतिक दलका नेताहरू हुन्छ उनीहरूलाई पनि एउटा शिक्षा चाहिँ दिन थालिसकेको अवस्था छ। त्यसकारण हामी सबैले यसलाई चाहिँ मिलेर यसको चाहिँ समस्याको समाधान गर्नुपर्छ। हामीले यो भयो त्यो भयो यस्तो भयो, हामी जस्तो एउटा चाहिँ एउटा सर्कलमा काम गर्ने मान्छेले समस्या देखाएर यो धमिलो पानीमाथि चाहिँ माछा मार्ने खेलमा हामीले सहयोग गर्नुहुन्न, हामीले यो देशलाई निकास दिनपट्टि चाहिँ हामी लाग्नुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यो पृष्ठभूमि छ। अब रह्यो कुरा प्रश्न त अब निवर्तमान प्रधानमन्त्रीले भन्नु भने प्रधान न्यायाधीश भइसकेको मान्छे कसरी प्रधानमन्त्री हुन्छ, लाभको पदमा बस्नै मिल्दैन नि, यो संविधानले दिँदै दिँदैन नि, उहाँ किन भन्नुभयो भनेर त उहाँले प्रतिप्रश्न त गरिसक्नु भएको छ नि। गृहमन्त्रीलाई बच्चाको संज्ञा दिनुभएको छ, तिमीले के जानेको छौ र भन्नुभएको छ। धेरै
चुनाव सके नि भन न, फागुन 21 मा चुनाव यदि भएन र यो सरकार, यो अन्तरिम सरकारले गर्न सकेन भने फेरि उहाँहरूको पाल हुन्छ क्या, फेरि त्यो अघिको जस्तो पक्राउ गर्नु पर्यो भने होइन।
होइन, उहाँहरूको पालो
जस
भन्दा पनि सङ्कटकाल लाग्न सक्छ। सङ्कटकाल लागिसकेपछि यदि सेनाले यो अहिले अन्तरिम सरकारलाई विश्वास गरेन भने सेनाले राज्य सत्ता कब्जा लिन सक्छ, उहाँले आफूले सञ्चालन गर्न सक्ने स्थिति रहन सक्छ। त्यो त झन् अहिलेको भन्दा त दुःखद भयो नि त राजनीतिक दलहरूको निम्ति। त्यो स्थितिमा नपुर्याउनका लागि पनि राजनीतिक दलहरूबिच एउटा चाहिँ सहकार्य हुनुपर्छ, त्यसको सङ्केत देखिएको छ। हिजो राष्ट्रपतिले जुन एउटा पहल कदमी लिनुभएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब भोलिका दिनमा सरकारले बोलाउला, निर्वाचन आयोगले बोलाउला होइन, निर्वाचनसँग रिलेटेड काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले बोलाउलान् होइन। त्यो भएको हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीले त चुनाव तयारी थालिसकेको छ होइन, एकीकृत समाजवादीले चुनावको प्रक्रियामा सहभागी हुने भनिसकेको छ, माओवादीले चुनाव बिना अब विकल्प छैन भनेको छ, आफ्नो चाहिँ कमिटी भङ्ग गरेर नयाँ किसिमको जेनजीहरूको प्रतिनिधित्व लिएर जान्छु भनेको छ, काङ्ग्रेसभित्र गगन थापा लगायतहरूले विशेष महाधिवेशनको माग गरेका छन्, जेनजीहरूलाई समेट्छु भनेका छन्। एमाले भित्र पनि हिजोसम्म एकल बहुमत रहेका प्रधानमन्त्री केपी ओली सचिवालयमै अहिले अल्पमतमा परिसकेको अवस्था छ। यी सबै परिस्थितिलाई तपाईँले हामीले मूल्याङ्कन गरेर हेर्दाखेरि यो निर्वाचन हुने लाइनमै चाहिँ गइरहेको देखिन्छ।
अधिवक्ता बिष्णु गिरी सर हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब नेपालको पछिल्लो राजनैतिक घटनाक्रमबाटै जाउँ होइन।
हजुर
अब जस्तो यो अन्तरिम सरकारले चाहिँ फागुन 21 गते निर्वाचन घोषणा गरिसकेको छ र फेरि अहिले पुराना दलहरू भन्ने जो नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीहरू बिस्तारै बिस्तारै सङ्गठन बनाउँदै होइन, अब यो चुनावको लागि निर्वाचन आयोगले हामीलाई सहभागी बनाउनका लागि बोलाएन, छलफलको लागि बोलाएन, नबोलाइसकेपछि यो चुनाव हुन सक्ने अवस्था देखिँदैन, हुँदैन भन्ने जस्तो अभिव्यक्तिहरू हामी सञ्चार माध्यममा देख्न सकिन्छ र सुन्न सकिन्छ।
हजुर
अब के यो अब राजनीतिक दलहरू जो पुराना दलहरूलाई निर्वाचन आयोगले र अहिलेको अन्तरिम मन्त्री परिषदले चाहिँ छलफलमा बोलाएन भने यो चुनाव प्रभावकारी त हुने शङ्का कतिको छ सर?
तपाईँले एकदमै राम्रो र समसामयिक विषयवस्तुमा लाई उठाउनु भएको छ। विशेष गरी हामीले यो सरकारको पृष्ठभूमि जेनजी आन्दोलनबाट बनेको हो र यो सरकार बन्ने लगतै निर्वाचनको मिति तोकेर नै प्रधानमन्त्री सुशीला कार्की चाहिँ जुन बन्नु भएको छ, यो अवस्थामा अहिले एकैचोटि यो माहौल बन्न अलिकति समय लाग्छ हैन। यो सरकारले पनि जुन अन्तरिम सरकार बनाएको छ, यसले राज्य संयन्त्रका कुराहरू बुझ्नु पर्यो, निर्वाचन आयोगका कुराहरू बुझ्नु पर्यो, आफ्नो संयन्त्रहरू पनि त हेर्नु पर्यो हैन। त्यो भएको हिसाबले अलिकति यो छलफलको लागि अलिकति ढिला भएको पक्कै पनि हो। तर राजनीतिक दलहरूको सहभागिता बिना हुने चुनाव चाहिँ निष्पक्ष हुन पनि सक्दैन। अहिले जेनजीहरूलाई पनि के छ, के भनिएको छ भन्दाखेरि तपाईँहरू पनि दल दर्ता गर्नुहोस् या यो निर्वाचनमा सहभागिता जनाउनुहोस् भनिएको छ। अब जेनजीहरूका पनि विभिन्न किसिमका समूहहरू छन्, उपसमूहहरू छन्। कोही यही निर्वाचनको माध्यमबाट एउटा समाधान खोज्नुपर्छ भन्ने छ, कोही होइन अन्तरिम संविधान जारी गर्नुपर्छ, राष्ट्रपतिले यो कदम चाहिँ चाल्नुपर्छ, जसरी प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्ति गर्यो त्यसरी नै यो चाहिँ प्रमुख कार्यकारीको चाहिँ प्रत्यक्ष निर्वाचित हुने र अन्तरिम संविधान बनाउनुपर्छ भने विभिन्न खालका टिप्पणीहरू भइरहेको सन्दर्भमा यो निर्वाचनको मिति तोकिसकेको अवस्था छ र निर्वाचन आयोगले हामी त्यो तोकिएको मितिमा निर्वाचन गराउन सक्षम छौँ भनेर प्रारम्भिक खाका समेत निर्वाचन आयोगले निकालिसकेको अवस्था छ। त्यसमा अहिले मतदाता नामावली सङ्कलन र नयाँ दल दर्ता गर्नका लागि यो कार्तिक 30 गतेसम्मको एउटा समय सीमा, त्यसपछि मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ता लगायतका जुन निर्वाचन प्रक्रियाका कुराहरू उठिरहेका के अरे निर्वाचन आयोगले भनेको छ, त्यही अनुसार यो चाहिँ छलफलको कुरालाई निर्वाचन आयोगले सुरुवात गरेको छ। र नेपाल म भन्दैछु नेपाल सरकारले पनि त्यस विषयमा अहिले त अब राजनीतिक दलहरूलाई प्रति एउटा चाहिँ जुन वितृष्णा भएर जेनजी आन्दोलन भयो, भ्रष्टाचारका विरुद्धमा यो आन्दोलन भयो, यसलाई अलिकति वातावरण बनाउन अलिकति समय लागेको हो हैन।
निर्वाचन आयोग
र राष्ट्रपतिले एउटा सकारात्मक पहल सुरुवात गर्नुभएको छ कि सरकार अनि त्यसपछि आएर राजनीतिक दलहरूलाई एउटा चाहिँ हिजो मात्रै पनि एउटा चाहिँ छलफल भएको छ र आज जेनजीहरूको समूहसँग पनि छलफल गर्ने तय भएको थियो, तर त्यो सोमबारको लागि सारिएको छ भन्ने भर्खरै मात्र समाचारहरू पनि आइरहेका छन्। त्यसकारण राष्ट्रपतिले एउटा पहल कदमी लिनु भएको छ। अब पक्कै पनि निर्वाचनको वातावरण बन्छ। नेपालको सन्दर्भमा तपाईँले हेर्ने भने निर्वाचन गर्नलाई 30 दिन 90 दिनको समय सीमा भयो भने पुग्छ भन्ने कुराहरू पनि छन्। त्यसकारणले सरकारले बल्ल आफ्ना निर्वाचन केन्द्रित गतिविधिहरू गरिरहेछ। भर्खरै मात्र यत्रो ठुलो विपद आइपर्यो देशमा, त्यो विपदको समाधानका निम्ति राज्य संयन्त्र लागिरहेको अवस्था छ। त्यसकारण राज्यले सरकारले जुन गर्नुपर्ने काम गरिरहेछ। अब रह्यो राजनीतिक दलहरूको सहभागिता बिना निर्वाचन कसरी सम्भव? राजनीतिक दलहरू र अन्य सहभागिता बिना त तपाईँले 2062 सालको राजाको प्रत्यक्ष शासनको बेलामा भएको नगरपालिकाको निर्वाचनलाई पनि हेर्न सक्नुहुन्छ नि, होइन?
निर्वाचन हो, मैले जोड्न खोजेको कुरा त्यसैमा हो।
त्यो भएको हिसाबले राजनीतिक दल
त्यो जस्तै अवस्था हुन सक्छ नि अहिलेको यो जेनजी आन्दोलनपछि घोषणा गरेको पार्टीको चुनाव पनि।
यदि ठुला ठुला राजनीतिक दलहरूले निर्वाचनमा सहभागिता जनाएन भने स्थिति त्यो हुन सक्छ, सम्भावना छ। तर ठुला राजनीतिक दलहरूमा नि विभिन्न खेमा कोही निर्वाचनमा जानुपर्छ, कोही निर्वाचनमा जानुहुन्न, होइन? हामी चाहिँ भोलि जनताकोमा मत माग्न जाँदा हाम्रो चाहिँ असुरक्षा छ, हामी कसरी जाने लगायतका प्रश्नहरू उठिरहेका छन्। यी प्रश्नहरूको समाधान भएपछि मलाई जहाँसम्म लाग्छ देशले मागेको एउटा निकास हो, त्यो निकास निर्वाचन मार्फत नै जनताको अभिमत मार्फत नै हुने भएको हुनाले मलाई जहाँसम्म लाग्छ निर्वाचन तोकिएको समयमा हुन्छ। यदि निर्वाचन तोकिएको समयमा भएन, हुन सकेन भने यो सरकारलाई मात्र होइन राजनीतिक दलहरूलाई पनि अप्ठ्यारै स्थिति सिर्जना हुन्छ, होइन? त्यो भएको भएर अहिलेको सन्दर्भमा कसरी हुन्छ, के गरेर हुन्छ, सबै दलहरूबीच सहकार्य, अन्तरिम सरकार सँग पनि सहकार्य गरेर सबै पक्ष सर्वपक्षीय सरकारवाला निकायहरूसँग समन्वय गरेर यो देशलाई चाहिँ एउटा निकास दिनुपर्छ। त्यो निकास दिने भनेको निर्वाचनको माध्यमबाट नयाँ म्यान्डेट लिएर आएर त्यो म्यान्डेटको माध्यमबाट अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यसको निम्ति मलाई जहाँसम्म लाग्छ राजनीतिक दलहरू तयार हुन्छ। हिजोको बैठकले पनि त्यही किसिमको सङ्केत गरेको छ। सरकारका प्रवक्ता सूचना मन्त्री जगदीश खरेलले पनि निर्वाचनको निम्ति सबै राजनीतिक दलहरू सहमत भएको छ भन्ने कुराहरू छ। र यो कुरा अहिले यो नेपालको संविधान जीवितै छ, संविधान विपरीत केही गतिविधिहरू भएका छन्, भोलि अदालतले अहिले रिट लिन थालेको अवस्था छैन होइन। भोलिको दिनमा अदालतले खुलिसकेपछि यो चाहिँ रिट पर्यो र रिट परिसकेपछि भोलि प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त्यो निर्वाचनमा होला, त्यो सम्भावना पनि जीवितै छ। त्यही भएर एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यहीप्रति इङ्गित गर्दै आफ्ना कुराहरू राख्नुभयो। अब रह्यो
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली जो अब निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँलाई अहिले जस उहाँले त बोलिराख्नु भएको छ कि हिजो उहाँ आफैले पनि दुईचोटि विघटन गर्नुभएको थियो नि यो होइन, यो प्रतिनिधि सभा त फेरि त्यसैको सम्भावनालाई उहाँले देखेर चाहिँ त्यो भनिराख्नु भएको छ।
हजुर, ओहो हो हो
फेरि अहिलेको अदालतले, अहिलेको सर्वोच्च अदालतले चाहिँ यसलाई पुनर्स्थापना गर्नको लागि त्यो मुद्दाहरू नै चाहिँ दर्ता नगरेको अवस्था छ नि त।
होइन, त्यही त अब भोलि अदालतले रिट लिन थालेपछि त्यो स्थिति आउन पनि सक्छ, नआउन सक्छ, त्यो सम्भावना पनि छ। अर्को सरकारले चुनाव केन्द्रित भएर आफ्ना गतिविधिहरू पनि गरिरहेछ, निर्वाचन आयोग पनि आफ्नो तरिकाले लागिरहेको छ र समग्र
अब हिजो त फेरि हिजोसम्म आउँदा त नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्ष प्रचण्डले त के भनिराखेको भन्दै हुनुहुन्छ भने अब यो सुशीला कार्की हुनुहुन्छ नि जो पूर्व प्रधान न्यायाधीश, उहाँको अहिले मन्त्रीमण्डल अग्रिम मन्त्रीमण्डलको प्रधानमन्त्री भएको नै चाहिँ केपी शर्मा ओलीको सिफारिसमा भएको हो भन्ने अभिव्यक्ति आउँदै गर्दा भोलि त यो चुनाव हुन सक्ने चान्स देखिएन र यो सदनै पुनर्स्थापन हुने दिशातिर लाग्ने देखिएको छ।
होइन, यसलाई दुई तरिकाले हेर्न सकिन्छ। हामीले अब प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्रीको सिफारिसमा भन्ने कुरा भन्दा पनि राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा के उल्लेख गरिरहेको छ भने प्रधानमन्त्रीको सिफारिस जेनजी आन्दोलनको जो समग्र परिस्थितिलाई मूल्याङ्कन गरेर भन्ने शब्द प्रयोग गरिएको छ, त्यो हिसाबले उहाँले इङ्गित गर्नुभएको होला होइन। त्यही भएर अबको नि के छ भने राजनीतिक दलहरूले मात्र छ, जनताले पनि चाहनु पर्यो नि, जनताले चाहिँ नयाँ म्यान्डेटै चाहिरहेको अवस्था छ। त्यस कारणले पनि अहिले ठुला राजनीतिक दलहरूमा पनि जेनजी पुस्ताको सहभागिता गराउने सवालमा यदि यो प्रतिनिधि पुनः सभा पुनर्स्थापित भयो भने त्यो स्थिति त फेरि कमजोर बन्दै जाला नि। त्यो भएको हुनाले पनि राजनीतिक दलका विभिन्न तह र तबकाका व्यक्तिहरू पनि निर्वाचन समयमै हुनुपर्छ भनेर लागिरहेको अवस्था छ। त्यसकारण समयमै निर्वाचन हुने हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु र त्यसको निम्ति हामी सबैले चाहिँ एउटा वातावरण बनाउन सहयोग गर्नुपर्छ। तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले पनि त्यो किसिमको वातावरण बनाउनुपर्छ, किनकि भोलि देशै रहेन भने, भोलि देशै रहेन, सुन्नु न,
होइन, तपाईँ हामीले त त्यो वातावरण बनाउने भन्ने गर्दै गर्दा जस्तो अहिले सुरक्षाको हिसाबले त हामीले निर्वाचन हुन सक्ने अलि गाह्रो देखिराखेको छ नि त।
भोलि यो देखिहाल्नु भने अहिले तपाईँले देख्नुभयो अहिलेका मन्त्रीहरूको दुई त
किन भन्दाखेरि अब हिजो जेनजी आन्दोलनको क्रममा होइन जो कैदीहरू भागेको छ होइन, 8000 भन्दा बढी कैदीहरू जो आपराधिक पृष्ठभूमिका कैदीहरू अझै बाहिर छ भनिराखेको छ सुरक्षा संयन्त्रले। अनि जुन दिन त्यो जेनजीको नाममा जो हतियारहरू लुटेर लगेको छ त्यो हतियार चलाउन जाने मान्छे पनि बाहिरै छ, त्यो जो गोलीगट्ठासहित लगेको हतियार पनि बाहिरै छ भनिराखेको अवस्थामा सुरक्षा हिसाबले त गाह्रो भइराखेको अवस्था देख्छौँ नि हामी।
तपाईँले भन्नुभएको कुरा सही हो। लगभग 6000को सङ्ख्यामा कैदीबन्दीहरू भागिएको भनेर कारागार व्यवस्थापन विभागले भनेको अवस्था छ र 1700 हतियारहरू चाहिँ हराएको छ भन्ने कुरा छ। तर त्यसको खोजीका निम्ति राज्य संयन्त्र लागिरहेको छ, धेरै मान्छेहरू पक्राउ परिरहेको अवस्था पनि छ। अझै पनि त हामीसँग समय छ नि। तपाईँ हाम्रो टोल छिमेकमा त्यस्ता मान्छेहरू छन्, हामीले पनि त प्रहरीलाई समन्वय गर्नु पर्यो, सहयोग गर्नु पर्यो, त्यो भूमिका त हाम्रो पनि छ नि। त्यस कारणले हिजोको दिनमा पनि यी कैदीबन्दी नभए भए पनि त कसै कसैलाई त थ्रेडको बहानाहरू हुन्थ्यो होइन। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर हामी लाग्नुपर्छ।
त्यो भागेकै कैदीमा दुईजना कैदीले त हत्या नै गरिसकेको अवस्था छ होइन, गाभेमा भयो हिजो भर्खरै मात्रै त्यही हिजोको भागेको नक्कल कारागारबाट भागेकै कैदीले अर्को मान्छेको हत्या गरेको छ।
गरिसक्यो अहिले भर्खरै पनि भएको छ होइन। सुरक्षा
त्यस्तो अवस्था हुँदा अझ सुरक्षा संयन्त्रले त के आकलन गरिराखेको छ भने हिजो जो गुण्डागर्दीमा संलग्न होइन आपराधिक पृष्ठभूमिका जो व्यक्तिहरू पनि भागेको छ, हतियार उनीहरूको हातमा पुगेको छ भन्ने कुरा उहाँहरूको आकलन छ।
होइन, त्यो स्थिति हो होइन।
त्यो अवस्थामा त सुरक्षा त एकदमै नाजुक हुँदै जाने कुरा देखिएको छ।
सुरक्षाको कुरा तपाईँले गर्नुभएको जायज कुरा हो, सुरक्षा ठिक छ। अब
मैले चाहिँ यो निर्वाचनसँग जोड्दै लाँदाखेरि
निष्पक्ष निर्वाचनको प्रश्न पनि तपाईँले अब तर समस्याको समाधान त खोज्नु पऱ्यो नि त। हामीले समस्याको समाधान खोज्ने भनेको के भने हामी सकारात्मक खोज्ने भनेको के भने राज्य संयन्त्र ती फरार रहेका अभियुक्तहरूलाई खोजी कार्यमा लागिरहेछ, केही हतियारहरू भेटिएका छन्, ती पनि प्रहरी कहाँ आइरहेको अवस्था छ। हामी सबै मिलेर राजनीतिक दल लगायत सबै मिलेर चाहिँ के गर्नु पऱ्यो भने यो निर्वाचनलाई सफल बनाउनतिर चाहिँ लाग्नु पऱ्यो। त्यस कारणले सुरक्षा चुनौती छ, नेताहरू भोट माग्न गयो भने त किन माग्न आइस् भनेर जनताले चाहिँ प्रतिकार गर्ने स्थिति छँदैछ होइन, त्यो स्थिति त छ नि त। त्यो हिसाबले पनि हो नि त। हिजो किनभने 10औँ वर्ष 20औँ वर्ष त यहाँ भ्रष्टाचार गरेका छन् होइन, जनताको खुन पसिना रगतमाथि चाहिँ खेलवाड गरेका नेताहरू, तिनै नेताहरू भोलि चाहिँ भोट माग्न जान कुन मुखले जाने, त्यो भएको हिसाबले पनि उनीहरूले अलिकति एउटा सुरक्षा खतरा देखाएको पनि हुनसक्छ, सुरक्षा खतरा पनि छ। तर त्यसलाई के हुन्छ भने राज्यले नियन्त्रित गर्नुपर्छ, राज्य लागिरहेको अवस्था छ होइन, त्यसमा तपाईँ हामी सबैले सहयोग पनि गर्नुपर्छ। त्यसकारण सुरक्षा खतरा छ, राजनीतिक दलहरूले मानेन भने देशलाई के भड्कालामा जान दिने त, देशलाई चाहिँ अप्ठ्यारो स्थितिमा पुर्याउने हो त। यदि यो 21 गते तोकिएको समयमा यदि निर्वाचन भएन भने दुई तिनवटा कुराहरू हुनसक्छ। एउटा, सेनाले आफ्नो चाहिँ सत्ता हातमा लिन सक्छ असफल भयो भनेर। दोस्रो, राज संस्था फर्किन सक्ने स्थिति पनि हुनसक्छ। तेस्रो, यहाँ चाहिँ तपाईँको चाहिँ द्वन्द्व हुनसक्छ। द्वन्द्व भइसकेपछि नेपाली सेना प्रहरीको कन्ट्रोलभन्दा बाहिर गइसकेपछि विदेशी सेनाहरू आएर चाहिँ विदेशी हस्तक्षेप हुनसक्छ र भोलि यो राज्य नै नरहन सक्ने स्थिति पनि आउन सक्छ, स्टेट फेलियर पनि हुन सक्ने स्थिति हुनसक्छ। त्यो स्थितिलाई बचाउनका निम्ति अहिले हामीले चाहिँ कैदीबन्दी भागे, हतियार हरायो, असुरक्षा भयो, यी कारणहरू देखाएर भन्दा पनि कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, त्यसमा राज्यले के गर्नुपर्छ, राजनीतिक दलहरूले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ, प्रबुद्ध व्यक्तित्वहरूले के गर्नुपर्छ, कसरी यो राष्ट्रलाई जेनजीको माग अनुसार एउटा चाहिँ समृद्ध होइन, भ्रष्टाचार मुक्त, सुशासनयुक्त राज्य बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यसको लक्षण अहिले तपाईँले हेर्नु, दुईवटा मन्त्रीलाई हेर्दा पुग्छ नि। तपाईँले हेर्नुहोस्, अर्थमन्त्रीलाई हेर्नुहोस्, बिना सुरक्षा हिँड्नु भएको छ होइन, शिक्षा मन्त्रीलाई हेर्नुहोस्, बिना सुरक्षा हिँड्नु भएको छ, तर मन्त्री भइसकेपछि केही मापदण्डहरू त मान्नुपर्ने होला, त्यो पनि उहाँले मानिरहनु भएको छैन। कुलमान घिसिङलाई हेर्नुहोस्, पहिले पनि त हामी बाढी पहिरो बिपी राजमार्ग बगाएकै हो नि, त्यतिखेर कति समय लागेको थियो। अहिले यो दसैँको छेकमा जुन बाढी पहिरोले जो बिपी राजमार्ग बगायो, उहाँ प्रत्यक्ष आफै दुईचोटि त आफै पुगेर अहिले सुचारू भइसकेको अवस्था छ। त्यस कारणले यी कुराहरूले के छ भन्दाखेरि भोलि आउने राजनीतिमा आउने जो राजनीतिक दलका नेताहरू हुन्छ उनीहरूलाई पनि एउटा शिक्षा चाहिँ दिन थालिसकेको अवस्था छ। त्यसकारण हामी सबैले यसलाई चाहिँ मिलेर यसको चाहिँ समस्याको समाधान गर्नुपर्छ। हामीले यो भयो त्यो भयो यस्तो भयो, हामी जस्तो एउटा चाहिँ एउटा सर्कलमा काम गर्ने मान्छेले समस्या देखाएर यो धमिलो पानीमाथि चाहिँ माछा मार्ने खेलमा हामीले सहयोग गर्नुहुन्न, हामीले यो देशलाई निकास दिनपट्टि चाहिँ हामी लाग्नुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यो पृष्ठभूमि छ। अब रह्यो कुरा प्रश्न त अब निवर्तमान प्रधानमन्त्रीले भन्नु भने प्रधान न्यायाधीश भइसकेको मान्छे कसरी प्रधानमन्त्री हुन्छ, लाभको पदमा बस्नै मिल्दैन नि, यो संविधानले दिँदै दिँदैन नि, उहाँ किन बन्नुभयो भनेर त उहाँले प्रतिप्रश्न त गरिसक्नु भएको छ नि। गृहमन्त्रीलाई बच्चाको संज्ञा दिनुभएको छ, तिमीले के जानेको छौ र भन्नुभएको छ।
चुनाव सके नि भन न, फागुन 21 मा चुनाव यदि भएन र यो सरकार, यो अन्तरिम सरकारले गर्न सकेन भने फेरि उहाँहरूको पाल हुन्छ क्या, फेरि त्यो अघिको जस्तो पक्राउ गर्नु पर्यो भने होइन जस।
धेरै होइन, उहाँहरूको पालो भन्दा पनि सङ्कटकाल लाग्न सक्छ। सङ्कटकाल लागिसकेपछि यदि सेनाले यो अहिले अन्तरिम सरकारलाई विश्वास गरेन भने सेनाले राज्य सत्ता कब्जा लिन सक्छ, उहाँले आफूले सञ्चालन गर्न सक्ने स्थिति रहन सक्छ। त्यो त झन् अहिलेको भन्दा त दुःखद भयो नि त राजनीतिक दलहरूको निम्ति। त्यो स्थितिमा नपुर्याउनका लागि पनि राजनीतिक दलहरूबिच एउटा चाहिँ सहकार्य हुनुपर्छ, त्यसको सङ्केत देखिएको छ। हिजो राष्ट्रपतिले जुन एउटा पहल कदमी लिनुभएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब भोलिका दिनमा सरकारले बोलाउला, निर्वाचन आयोगले बोलाउला होइन, निर्वाचनसँग रिलेटेड काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले बोलाउलान् होइन। त्यो भएको हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीले त चुनाव तयारी थालिसकेको छ होइन, एकीकृत समाजवादीले चुनावको प्रक्रियामा सहभागी हुने भनिसकेको छ, माओवादीले चुनाव बिना अब विकल्प छैन भनेको छ, आफ्नो चाहिँ कमिटी भङ्ग गरेर नयाँ किसिमको जेनजीहरूको प्रतिनिधित्व लिएर जान्छु भनेको छ। काङ्ग्रेसभित्र गगन थापा लगायतहरूले विशेष महाधिवेशनको माग गरेका छन्, जेनजीहरूलाई समेट्छु भनेका छन्। एमाले भित्र पनि हिजोसम्म एकल बहुमत रहेका प्रधानमन्त्री केपी ओली सचिवालयमै अहिले अल्पमतमा परिसकेको अवस्था छ। यी सबै परिस्थितिलाई तपाईँले हामीले मूल्याङ्कन गरेर हेर्दाखेरि यो निर्वाचन हुने लाइनमै चाहिँ गइरहेको देखिन्छ।